हेलो साथीहरू, नमस्ते, welcome छ है। आज चाहिँ नानीहरू पनि ढोग्दैछन्, ढोगिदिया
ढोक दिया गाईहरूलाई।
गाइजहरूलाई ढोगिदिया। हामीहरू चाहिँ आज कता जाँदैछौँ भन्दै त के लिन?
बजार सब्जी।
हामी सब्जी लिन जाँदैछौँ।
मैले झापामा बसेर सब्जी सब्जी भन्न थालिसकेँ तरकारीलाई।
तरकारी नै सब्जी हो, सब्जी नै तरकारी हो। हामी चाहिँ जाँदैछौँ साथीहरू। पकाएर खाएकोलाई, पकाएकोलाई चाहिँ सब्जी होला होइन, त्यो काँचोलाई चाहिँ तरकारी होला हौ कि के हो?
होइन तर त्यही नै हो, त्यही नै हो।
आसाममा नि तरकारी नै भन्छन्, सब्जी भन्दैनन्। तरकारी नै भन्छ। हामी पनि यहाँ आएर यो यहाँको नेपालको बोली बोलेका हौँ।
झापाको
तरकारी होइन, यहाँ तरकारीको रस भन्छन् होइन, यहाँ उहाँ झोल भन्छन्।
नेपाल हो फेरि। हाम्रोमा पनि झोलै भन्छन्।
हाम्रोमा तिउन भन्छ।
हो, तिउन, राइट, तिउन, तिउन हो।
तिउन तिउन हो, तिउन हो, तिउन तिउन पकाएको भन्छ, दाल पकायो भने दाल पकाएको भन्छ।
हामी पनि तिउन भन्थ्यौँ त हो। हाम्रोमा बहिनी लीला कान्छी अब त्यहाँ दमकमा छ होइन, तिउन पकाउँदैछु भन्छ क्या, त्यो अझै त्यसको बोली त्यस्तै छ,
सानोबाट चाहिँ हामीले झोल खाएको भएर,
तिउन भन्छन् तर त्यो तिउन
तिउनै भन्छ।
हामीले चाहिँ सानैबाट चाहिँ त झोल हो।
भनेको
हामी पनि तिउनै भन्थ्यौँ पहिला पहिला होइन, अहिले चाहिँ बरु सब्जी भन्न थाल्यौँ। बोली के सुधारेको होला जस्तो छ, त्यस्तै बोल्न नि नि।
आमाले चाहिँ तरकारीको झोल बनाउने हो भने त करी बनाउने हो अनि
अब नराम्रो बोली बोल्दा पो सुधार्नु त। कडी के, कडी त दहीबाट बनाउँछ नि होइन?
कडी बनाउने भन्नुहुन्छ। तर तरकारीको झोललाई त्यही भन्नुहुन्छ कि हाम्रो आमाले चाहिँ।
ए कडी बनाउने भन्नुहुन्छ।
मेरो मामाहरूको आमा त 2 बजेबाट पकाउन सुरु गर्नुहुन्छ, अनि त्यसपछि मामाहरू आएर 6 बजे त खाना। हाम्रो मामाहरू त 6 बजे खाना कम्पलसरी हो। कहिले काहीँ
एकदम हो नि यो कुरा फेरि।
मामा माई चाहिँ दुइटै टिचर भएपछि एकदम स्ट्रिक्ट छ कि।
हाम्रो घर पनि त्यही हो, हाम्रो घर पनि त्यही हो।
6 बजे
6:30 बजेतिर म भयो भने 8 बजेतिर हो, मैले पकाउन थाल्यो भने चाहिँ, नत्र मम्मी भएपछि 6:30 7 बजीतिर चाहिँ चाहिन्छ।
तुम खाने
अहिले चाहिँ म घर नगएको भएर चाहिँ अलिक ढिलो भयो।
खाना चाहिँ नि बेलैमा खानु अरे क्या, बेलुका खाएर नसुत्नु अरे हो त। यो त स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो के। हाम्रो बाटो चाहिँ बिजी छ, यस्तो छ। हेलो भिनाजु नमस्ते। मेरो भिनाजु ठ्याक्कै आइपुग्नु भएछ, ठ्याक्कै अगाडि
हिँड्दा हिँड्दै रोकाइदिनुहुन्छ भिनाजु नमस्ते
झसँग हुनुभयो।
भिनाजुले फेरि बालै दिनु होला कि।
यसो गर्नुभयो त हुन त, यस्तो गर्नुभयो देखिनु, यस्तो गर्नुभयो, हाँस्नुभयो, त्यसो दिँदैन थिएँ।
ए हो र, मैले नदिएर रहेछु। यता आउनु।
जय शम्भो, हर हर महादेव, जय विश्वरी बाबा। कीर्तनमा एक दिन आउँ भनेको नि खै पहिल्यै छोडिदिन थिएँ म कीर्तन, अहिले त किन कालो आउँछ गाइज। हाम्रो गौरादा बजार हेर्नु त आज कति भिडभाड रहेछ, कति भिड है, एकदम धेरै भिड छ। सब्जी चाहिँ लोकल लानुपर्छ, लोकल सब्जी यहाँ हेर्नु कति राम्रो छ सब्जी, यस्तो पाउँछ पो त। केराउ पनि छ, गाजर छ, हरियो धनियाँ छ। यसको नाम के भन्छ, फारस बिन। ललिताकोमा नआई त मेरो चित्तै बुझ्दैन साथीहरू।
कहिलेको हो यो फेरि?
यहाँ बनाउँदैछु। त्यसो भने हाम्रो कन्फर्म भएन पिकनिकको।
यो नलगाउँ होला हौ करेला।
अब ललिता हामीलाई खाना बनाएर खुवाउँछिन् अरे होइन। नुहाइदिन मन लागेर मलाई चाहिँ उनको राम्रो छ क्या अभिनयहरू, यताउता फलोअर्स बढाउने खतरा टेक्निक रहेछ उनको।
फेरि छोरी उस्तै थियो।
बोकेर
त्यो छोरी चाहिँ पनि एक्टिङ गर्न पनि उस्तै थियो क्या, छोरी पनि त्यस्तै थियो।
कस्तो खतरा हो, टोप्लो बोकेर उहाँ मम्मी सागमा पानी हाल्ने होइन, ऊ सोध्ने, आमामा कति खतरा हो त्यो छोरी फेरि।
अँ सोध्ने फेरि उस्तै थियो, डान्स पनि गरेकै थियो, एक्टिङ पनि आमा जस्तै गर्न खोज्थे क्या, गर्थे त्यस्तै थियो।
आमा जस्तै हो त्यो। निर्मलाले आँखा पल्टाएको थियो।
त्यो।
त्यति मन परेन।
परेला हल्लाकी चाहिँ उस्तै, नाच गरेकी चाहिँ उस्तै।
मलाई नै आउँछ परेला हल्लाउनु त।
यस्तो आमामामा खतरा क्या।
त्यो एउटा थियो नि, आँखाले हेरेकै राम्रो, अनि
नाच्नु पर्यो उस्तै थियो नि। अझ त्यो अनुसारको भिडियो आउँदैन त्यसको, खै किन हो?
के अरे,
सुरु हो नि त नि त्यो पब्लिक गरेको छ कि छैन। त्यो एउटा मनिराज लिम्बू भन्ने छ क्या भाइ,
खिच्दैछु त।
अँ।
हो त्यो भाइलाई चाहिँ कति राम्रो आएको हेर न। आहा।
युनिफर्ममा आउने तिमीहरूले युनिफर्म बाहिरबाट आफूलाई न्यानो हुने कपडाहरू लगाउन सक्छौ, टोपी लगाउन सक्छौ।
मेरो ल्याइदिरहेछन् अरे हौ केटीहरूले।
बाक्लो टोपी, उनीको टोपीहरू छ भने त्यो स्काउटको लागि प्रयोग गर्ने टोपीहरूलाई राखेर न्यानो टोपीहरू लगाउन सक्छौ।
अँ हो त, क्याम्पस पनि हो, स्कुल पनि हो। यता यता सानो सानो बच्चाहरूको हो।
र तिमीहरूको कार्यक्रम हुँदाखेरि अमर स्काउट ट्रुपको जुन यहाँ पार्टिसिपेट भएको भाइ बहिनीहरूभन्दा बाहिरको कुनै पनि भाइ बहिनीहरू तिमीहरूको टिममा आउन पाउँदैन।
आज स्काउट पनि को हुनुहुन्छ हौ?
उनीहरू बाहिर
आज स्काउट रहेछ अमर स्कुलमा पनि।
बाहिर भन्नाले तिमीहरूदेखि दुई चार कदम पछाडि त्यहाँ एरिया जुन छ त्यो एरियामा बस्नुहुन्छ आउने दर्शकहरू।
अनि यहाँ यसो हेरेर हामीले भिडियोहरू पनि गऱ्यौँ अलिकति।
अनि तिमीहरू ड्रेस चेन्ज गरेर।
ल साथीहरू, आजलाई बाई बाई।